कुनै पनि सामान किन्दा तपाईले तराजुमा गहिरो रूपले हेर्नुहुन्छ नि, त्यहाँ ब्यालेन्स छैन कि ढक बमोजिम सामानको भनेर। मनको, तनको र कर्मको ब्यालेन्सलाई ख्याल गर्नुभएको छ। तपाईको यो देह छ नि, शरीर, हजुर, यो हाड छाला मासुको शरीर छ अनि भित्रपट्टि मन छ र हरेक दिन तपाईँ बिहान उठेदेखि 24 घण्टा नै कर्मशील हुनुहुन्छ। अझै गहिरिएर हेर्नुहुन्छ भने आमाको गर्भदेखि मृत्यु हुने बेलासम्म हामी कर्मशील हुन्छौँ। सुत्नु पनि एउटा कर्म हो। अब आजको भिडियोमा यति महत्त्व राख्ने रहेछ नि त, हाम्रो जीवन भनेकै मन बमोजिम तन, तन बमोजिम कर्म, कर्म बमोजिम फल। यो साइकल चलिराख्छ, चलिराख्छ, चलिराख्छ। अनि यो सुन्दर भिडियोमा तपाईँ बसेर मनलाई तनसँग, तनलाई कर्मसित, कर्मलाई फलसँग एक गजबको साइकल मिलाउँदै पुरै जीवन अझै गहिरो जानुभयो भने जन्म जन्मान्तर अन्य जीवन पनि सुमधुर, अजर अमर अविनाशी चैतन्य सत्ता, एक अविनाशी खजाना कमाइको यात्रा गरौँ। कसरी होला त यो तीनवटालाई ब्यालेन्स गर्ने? सम्झिनु भयो नि, तीनवटा कुरा जरुरी छ नि होइन हजुरलाई, हामीले सबैलाई। मनले सोच्ने काम गर्छ, सोच्ना साथ तपाईँ बुद्धिद्वारा निर्णय गर्छ र कर्ममा आइहाल्नुहुन्छ। तपाईँ हामीले सोचेको सोचले 2 नम्बरमा हर्मोन्स, केमिकल्स र इन्जाइम उत्पादन गर्छ। त्यो तपाईँ हाम्रो शरीरभित्र kidney, brain, blood, RBC, WBC, plasma, हड्डी सबै ठाउँमा त्यो गइहाल्छ। यो एउटा प्राण ऊर्जा पनि हो। सुगर, थाइरोइड, प्रेसर, अनेक खालका सिस्ट र बिमारहरू यही असन्तुलनको रिजल्ट पनि हो। मन बुद्धि सफा निर्मल भयो, सकारात्मक भयो, त्यसको इफेक्ट प्रभाव तनमा पर्छ। अनि सफा निर्मल कञ्चन मनले सोचेको सोच बमोजिमको शरीरमा ऊर्जा पैदा हुन्छ, एनर्जी पैदा हुन्छ। सोही वाणीमा आउँछ, शब्दमा आउँछ, शक्तिमा आउँछ, कर्ममा आउँछ। यति भइसकेपछि फललाई तपाईँले केही पनि मेहनत गर्न पर्दैन, फल तपाईँमा प्राप्त हुन्छ। फल के हो? पीडा वा सुख, दुःख वा सुख, उत्साह, उमङ्ग, ऊर्जा वा निराशा पनि डिप्रेसन, मनोरोग। अझै सावधान भएर हेर्नुभयो भने तपाईँको पद पनि छ, प्रतिष्ठा पनि छ, घर पनि राम्रै छ, जहान परिवार पनि हुन सक्छन्, पैसा पनि छ, तर मन बेचैन छ, मन रिसमा जान्छ, क्रोधमा जान्छ, मन शान्त हुन सक्दैन, मन आफैभित्रको आनन्दमा रम्न सक्दैन भने यहाँनिर केही न केही गडबड छ, असन्तुलन छ। यो इम्ब्यालेन्सलाई अब लामो समय नपालौँ है साथीहरू। कुरा सही हो नि होइन? अझै तपाईँले ख्याल गर्नुभएको छ नि, तपाईँ खाना भोजन लिइराख्नु भएको हुन्छ, खाना खाँदै हुनुहुन्छ, तर तपाईँले खाना खानु भएको हुँदैन। तपाईँको यात्रा खानामा हुँदैन, अन्त कतै हुन्छ मनको यात्रा, विचारको यात्रा। तपाईँ आरामको लागि बिस्तारमा सुत्नुहुन्छ नि, मन चलिराखेको हुन्छ, मन धेरै ठाउँमा यात्रा गरिराखेको हुन्छ। ख्याल गर्नुहोला, मनले हाम्रो जीवनको करिब करिब 90% हिस्सा राख्छ, प्रभाव पार्छ। अझै सिरियस कुरा बताइदिउँ, तपाईँ मन शान्त बनाउनको लागि ध्यानमा बस्नुहुन्छ नि, त्यति नै बेला धेरै विचार चल्छन्, नचाहिने वाइघात ठाउँमा विचार गइराखेका हुन्छन्। यहाँनिर तपाईँको उद्देश्य खुसी हो, शान्ति हो, आनन्द हो, सकारात्मक चिन्तन हो, ऊर्जा हो। जीवनलाई तपाईँले गजबको नयाँ मोड दिने हो भने यस्ता सेल्फ मास्टरी कोर्सहरू गर्नु राम्रो हुन्छ। कुनै मेन्टरको आवश्यकता पर्न पनि सक्छ, वा तपाईँ यो उचाइमा पुगिसकेको पनि हुन सक्नुहुन्छ। बधाई छ। अब हामी जाउँ, यसलाई सेल्फ मास्टरी गर्ने कसरी हो त, आफूले आफैलाई जित्ने कसरी हो त, यो तीन चिजको ब्यालेन्स गर्ने कसरी हो त। पेन, डायरी, कागज, कलम भए तपाईँलाई अझै राम्रो, नभए मस्तिष्कको डायरीमा लेख्नुहोला। पहिलो, तन, मन र कर्मको सन्तुलनको लागि बहुत पावरफुल, एकदमै शक्तिशाली पोइन्ट हो सेल्फ अवेरनेस। यो कुरा दुविधा छैन, तपाईँ बाहिरी दुनियाँ, अन्य व्यक्ति, राजनीति, सम्पत्ति, पैसा, संसार, साइन्स, टेक्नोलोजीप्रति अवेरनेस छ तपाईँको। तपाईँ ट्यालेन्ट हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। तर यहाँ बताउन खोजेको तपाईँ हाम्रो ओरिजिनल क्वालिटी हो नि, जेन्युइन क्वालिटी हो नि, भित्र रहेको आन्तरिक अमिट क्वालिटी हो नि, अमिट क्वालिटी, जो अमिट स्थायी क्वालिटीमा खिया लागेर त्यो डायमन्ड पुवाल पुवाल परेको फलाम जस्तो भएको छ। त्यसमा हामी अवेरनेस लिनै पर्छ। हरेक कर्म गर्दाखेरि हामी सजग र सतर्क त हुनै पर्छ। जति बेला तपाईँ इमोसन्समा हुनुहुन्छ नि, त्यति बेलाको निर्णय ख्याल गर्नुहोस् त, अवेरनेस गुमेको हुन्छ। तपाईँले सोचेभन्दा ज्यादा सफलता, धन र पद प्राप्त गर्नुभएको अवस्थामा यो तिनवटा चिज सन्तुलन नहुन सक्छन्। मन, बुद्धि, संस्कार, मन, तन, कर्म। यति नै बेला अहङ्कार पैदा भइहाल्छ। यो सूक्ष्म छ, हेर्नुहोस्।
असफल हुनुभयो, फेल हुनुभयो, ज्ञान छैन, दुःख लाग्छ। सफलता प्राप्त गर्नुभयो, ज्ञान भयो, अहङ्कार बढ्छ। यो बीचको अवस्था सन्तुलन हो। प्राप्तिमा अहङ्कार आउन नदिनु, अप्राप्तिमा म सन्तुष्ट मणि आत्मा हुँ भन्दै प्रगति गर्दै जानु। तपाईँको उच्चतम इन्टेलिजेन्स हो के, हाई लेभलको सजगता हो। अप्राप्तिमा दुखी हुनुहुन्छ, यो असन्तुलन हो। प्राप्तिमा अहङ्कार आउँछ, यो असन्तुलन हो। यसैलाई नोट गरेर तपाईँ न्युट्रल अवस्थामा रहँदै प्रगति उन्मुख गेर हान्दै जानुहोस्, सफलता प्राप्त हुन्छ। धेरै किसिमका एचिभमेन्टहरू हुन्छन्, उन्नति हुँदै जान्छ, तर अवेरनेसको साथमा आफू बिल्कुल निरहङ्कारी बनेर अगाडि बढौँ। यो पावरफुल पोइन्ट हो। मैले भिडियोमा बताइराख्दाखेरि पावरफुल लाग्यो, राम्रो लाग्यो भने तपाईँले यसो तल कमेन्ट गरिदिएमा राम्रै हुन्छ। नम्बर 2 मा जाउँ। यो टेक्निक हो सिक्यूको फर्मुला। मन, तन र कर्ममा ब्यालेन्स लिएर, सन्तुलन लिएर आफ्नो जीवनलाई हार्मोनाइज गर्नको लागि पोजिटिभ पावरको साथमा तपाईँ हाइली मोटिभेटेड भएर कर्मशील रहनका लागि एक गुणात्मक, तर बारम्बार म भनिराखेको छु, अहङ्कार मुक्त सादगी तर उच्चतम प्राप्तिको जीवन जिउनको लागि CCC note गर्नु। CCC त्यो भनेको चेक। पहिलो सी भनेको चेक। म भित्रको मनोभावना, मनोदशा, मनोवृत्ति, मनको जागृति वा मनको सुसुप्त अवस्था भित्रपट्टि चेक। मेरो मनले कस्तो सोचिराखेको छ र मेरो कर्म के भइराखेको छ, चेक। सी पछि अर्को दोस्रो सी, एकचोटि चेक गरेर हुँदैन, यो त सेकेन्डको अर्को मिनी सेकेन्डमै विचार अन्तै जान्छ। हेर्नुहोस्, यदि हामी सावधान भइएन भने दोस्रो सी भनेको अगेन चेक भनेको चेक चेक, एकचोटि चेकले हुँदैन, पुनः परीक्षण भन्छ नि, रिचेक। एन्ड लास्ट सी भनेको चेन्ज्ड, अब चेन्ज गर्नुहोस्। यो विचार मलाई काम नलाग्नेवाला छ, चेन्ज गरेर काम लाग्नेवाला विचार गर्नुहोस्, काम लाग्नेवाला बाणी आउँछ, काम लाग्नेवाला व्यक्ति भेटिन्छ, काम लाग्नेवाला सकारात्मक उच्च स्तरको भिडियो भेटिन्छ, सोसल मिडिया भेटिन्छ, भाइब्रेसन फिल हुन्छ, त्यस्तै किसिमको इन्भाइरोमेन्ट मिल्दै जान्छ, त्यही बमोजिमको सत्य कर्म बन्छ। कर्मको त फल अकाट्य छ। सूत्र पक्रिनुहोस्, ढिला नगर्नुहोस्, अहिलेबाटै गेर लगाइहाल्नु। तीन चिजमा सन्तुलन ल्याउने अर्को कुरा हो पाप र पुण्यप्रति सावधानी। नोट गर्नुभयो हजुर, पाप र पुण्यप्रति सावधानी। धेरै मान्छेले सोच्छ पाप भनेको मोटामोटी हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचार हो भनेर। सरी मैले भुलेँ कि भ्रष्टाचारलाई त आजभोलि सामान्य मान्न थालेको छ। खास पाप भनेको त्योभन्दा मसिनो छ, सूक्ष्म छ। मनले कसैप्रति नराम्रो सोच्यो, यो धेरैले थाहा पाउँदैन। तपाईँले सोध्नुहोस् त 100 जनालाई सबैले भन्छ, 1000 जनालाई सोध्यो भने सबैले भन्छ मैले त कसैलाई पनि नराम्रो सोच्दिनँ। कसले भन्छ मैले दुनियाँप्रति पाप सोच्छु भनेर? यो अति सूक्ष्म कुरा हो। यो आफूले आफैलाई सेकेन्ड सेकेन्ड चेक नगरेसम्म थाहा नहुने कुरा हो। कारण के हो भने सालाखाला एक मिनटमा 30 र एक दिनमा 60,000 जति विचार चल्छन्। दिनभरि हामी 60,000 पटक सतर्क बनेका हुँदैनौँ, सजग र अवेर बनेका हुँदैनौँ। पापको सुरुवात हुन्छ सङ्कल्पबाट, सोचबाट, विचारबाट। यो बीज हो, उम्रिन्छ नै। सोचले एनर्जी क्रिएट गर्छ, सोचले ऊर्जा पैदा गर्छ। त्यो ऊर्जा बाणीमा, शक्तिमा, बोलीमा, कर्ममा आउँछ, त्यसले फेरि फल दिन्छ। यो साइकल चलेको चलै हुन्छ। त्यति मात्रै होइन, तपाईँ हामी यतिमा सतर्क बन्यौँ कि कर्मको फल अकाट्य छ, अक्षम्य छ, यसलाई कुनै महाशक्ति, महाकाल, भगवान कसैले रोक्न सक्दैन। कर्म गर्नुभयो, फल अटो सिस्टममा, रिजर्भेसनमा बस्यो बस्यो, स्टकमा बस्यो बस्यो, आउँछ फिर्ता। धेरैले सोच्ला जसले नराम्रो गर्छ त्यसलाई पनि त अहिले फलिफाप भइरहेछ, त्यसले नबुझेको कुरा हो। उसलाई फलिफाप भएको अहिले यो फल पूर्वजन्म कहिलेको हो त्यो थाहा हुँदैन है। र अहिले गरेको हामीले सेकेन्ड सेकेन्ड, इभन अहिले पनि तपाईँले सोच्दाखेरि नै कर्म बनिराखेको छ। सोच्नु उत्कृष्ट कर्म हो, विचार गर्नु सर्वोत्कृष्ट कर्म हो। त्यसले नै हाम्रो दैनिक जीवनलाई, एक्टिभिटीलाई दिशा निर्देश गर्छ, ब्याकबाट पुस गर्छ। त्यसैले सोचमाथि विचार गर्नु, सोच आउनुभन्दा पहिले सोच्नु, विचार आउनुभन्दा पहिले विचार गर्नु, सजगता। म अजर अमर अविनाशी आत्मा हुँ, चैतन्य सत्ता हुँ। शरीर परिवर्तन हुन्छ, आत्माले रेकर्ड गर्छ र पाप र पुण्य मलाई कैयौँ जन्म मिल्छ मिल्छ। यो सतर्कतामा बस्ने हो भने जीवन अत्यन्तै मूल्यनिष्ठ उच्च चारित्रिक बन्न जान्छ। यो तीन चिजलाई सन्तुलन ल्याउने अर्को तरिका हो विराट लक्ष्य। जब लक्ष्य, मिसन, भिजन, गोल हाई छ, ठुलो छ भने तपाईमा नेगेटिभ थिङ्किङहरू आउने त्यति सम्भावना हुँदैन। तर यो विराट लक्ष्य अन्यलाई जित्ने, अन्यलाई पछार्ने, अन्यलाई हराउने, आफूले जित्ने भयो भने चाहिँ यो तिनटामा असन्तुलन आउँछ। आफूले आफैमाथि विजय प्राप्त गर्दै संसारलाई पनि सतचारित्रिक मूल्यनिष्ठ, सांस्कारिक र उच्च सद्भाव र सदाचार युक्त बनाउनको लागि जीवनलाई समर्पित गर्नुहोस्। अटोमेटिक तन मन मात्रै होइन, तन मन जन धन हरेक पल सन्तुलित हुन जान्छ। तपाईलाई सत्कर्मको अनुभूति त छ नि होइन, सत्सङ्गको अनुभूति त छ नि होइन। मूल कुरा हो अनुभव र अनुभूति। यो अनुभव र अनुभूतिले तपाईमा के हुन्छ, त्यस अगाडिका भविष्यका कर्महरू, हरेक कर्महरूलाई दिशा निर्देश गर्नलाई एक उचित मार्गमा लैजानको लागि प्रेरित गर्छ। त्यसैले आध्यात्मिकतामा माथि उठेका महान व्यक्तित्वहरूसँगको सानिध्यता, सोसल मिडियामा पनि सोही बमोजिमका उच्च स्तरीय पोजिटिभ एटिच्युड सहितका भिडियोहरू, तर भिडियोभन्दा पनि व्यक्ति नै परिवर्तित छ भने भिडियो एउटा विषय हो, कन्टेन्ट एउटा विषय हो, किताब एउटा विषय हो, पुस्तकमा आउने, भिडियोमा आउने, सोसल मिडियामा आउने एउटा विषय हुन्। तर त्यो बनाउने निर्माता छ नि, त्यो सर्जक नै सात्विक छ, त्यो सर्जक नै मूल्यनिष्ठ छ, त्यो सर्जक नै माथि उठेको छ भने त्यसमा सकारात्मक उच्च भाइब्रेसन एनर्जी हुन्छ, क्वान्टम एनर्जी हुन्छ, ईश्वरीय चिन्तनको एनर्जी हुन्छ। त्यो ऊर्जासँग तपाईँ कनेक्टेड हुनु, यसले पनि हाम्रो तिनवटालाई सन्तुलन ल्याउन मद्दत गर्छ। प्रयास गर्नुहोला। जुन दिन जुन पल हजुरलाई लाग्छ नि मेरो मन सफा छ, निर्मल छ, पोजिटिभ छ, हाई भाइब्रेसनमा छ, ईश्वरीय कनेक्सनमा छ, प्रभुमय छ। अनि दोस्रो पोइन्ट, मन बमोजिमकै बाणी छ, मन एकातिर छ, शब्द अर्कोतिर छ, असन्तुलन। मन बमोजिम शब्द छ, मन र शब्द बमोजिम व्यवहार छ, मन र शब्द बमोजिमकै सन्तुलित कर्म र फलको एहसास छ। यो तपाईँको उच्च स्तरीय जीवन। कस्तो लाग्यो भिडियोको म्यासेज? जे लाग्यो कृपया टिप्पणी गरिदिनु होला। कमेन्ट बक्समा तपाईँको कमेन्टलाई मैले पढ्ने आशा अभिलाषाको साथमा भिडियो राम्रो लागेमा राम्रोलाई ईश्वरीय प्रसाद भन्छ, प्रसाद बाँडेको राम्रो अरूलाई सेयर गरिदिनु हुनेछ। एक लाइकले पनि मलाई मोटिभेसन मिल्छ। सेल्फ मास्टरी सम्बन्धी श्रृङ्खलाबद्ध भिडियोहरू निर्माण गरेको छु। भाग 1 देखि तपाईँ यहाँसम्म आउनुभयो, बधाई छ। नयाँ हुनुहुन्छ भने सेल्फ मास्टरी कोर्स भाग 1 देखि नै हेर्नुहोला। सेल्फ मास्टरी कोर्सका आगामी श्रृङ्खलामा पनि तपाईँ हाम्रो सहयात्रा अगाडि बढ्ने नै छ। हजुरको तन मन र कर्मको सन्तुलित जीवनको कामनाका लागि all the best. Thank you.